नेपालमै बनाएको इलेक्ट्रिक मोटरसाइकलको नाम हो यात्री। साथीहरू, हजुरहरूलाई थाहा होला या नहोला, तर नेपालीहरूले नेपाली भूमिमै यस्तो आकर्षक र पावरफुल बाइक तयार पारेका छन्। आज हामी यस भिडियोमा बाइक नेपालमा कुन कुन युवाहरूले बनाए, यो बाइकको स्पिड क्षमता कति छ र यस बाइकलाई नेपाली बजारमा कति रुपियाँसम्म पर्न सक्छ अनि त्योभन्दा पनि महत्त्वपूर्ण यस यात्री इलेक्ट्रिक बाइकमा कस्ता कस्ता आधुनिक मेसिन तथा पाट पूर्जाहरू जडान गरिएको छ आदि बारेमा जानकारी दिँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुका साथै सब्सक्राइब लेखेको रातो बटन थिची सब्सक्राइब गरिदिएर नोटिफिकेसन अन पनि गरिदिनुहोला। साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ मेरो देश अनलाइन टेलिभिजनमा। विश्व बजारलाई नै चुनौती दिँदै नेपालमा नै बनाइएको पहिलो उत्कृष्ट इलेक्ट्रिक बाइक हो यात्री बाइक। सायद कुनै पनि नेपालीहरूले सोचेकै थिएनन् होला यस्तो लग्जरियस र शक्तिशाली बाइक नेपालमै बन्छ भनेर। 9 जना नेपाली युवा इन्जिनियरहरूको टिमले लामो समय गहिरो अनुसन्धान र अध्ययनपछि सियोसम्म उत्पादन हुन नसकिरहेको नेपालमा संसारलाई नै चकित पार्ने, विश्वमै चल्न सक्ने स्तरीय र आकर्षक र पावरफुल बाइक उत्पादन गर्न सफल भएका छन्। युवा इन्जिनियर असीम पाण्डे र सम्पूर्ण यात्री टिमलाई हामी सम्पूर्ण नेपालीहरूले राष्ट्रलाई यति ठुलो योगदान पुर्याएकोमा हृदय खोलेर धन्यवाद दिनै पर्छ। यति मात्र होइन, यस टिमले निकट भविष्यमै विश्वमा चल्न सक्ने उत्कृष्ट चार पाङ्ग्रे गाडीहरू पनि निर्माण गर्न लागेको छ। यस्ता प्रतिभाहरूलाई नेपाल सरकार र हामी सम्पूर्ण नेपालीहरूले पहिलो प्राथमिकतामा राखेर उच्च सम्मान, हौसला र प्रोत्साहन गर्नै पर्छ। साथीहरू, अब कुरा गरौँ यात्री मोटरसाइकलको टेक्निकल पार्टको। यात्री नामबाटै नेपालीपन झल्काउने नेपालमै तयार पारिएको बाइक हो यात्री। यात्री प्रोजेक्ट जिरो नाम दिएको उक्त बाइक क्याफे रेसर डिजाइनबाट प्रभावित छ। यस बाइकमा कार्बन फाइबरको प्रयोग गरिएकोले अन्य बाइकको तुलनामा हलुका र सुरक्षित पनि छ। यस बाइकमा विशेषतः सहरी क्षेत्र र आधुनिकताको राम्रो कम्बिनेसन छ। असीम पाण्डे र उनको टिमले विद्युतीय बाइकको परिकल्पना सहित थालिएको प्रोजेक्ट जिरोको सम्पूर्ण डिजाइन नेपालमै गरिएको हो। तर पाट पूर्जा निर्माण गर्ने कम्पनी नेपालमा नहुँदा यस बाइकमा प्रयोग हुने पाट पूर्जाहरू अमेरिका, चीन, भारत तथा युरोपका विभिन्न कम्पनीहरूमा तयार पारी नेपाल ल्याइएको हो र त्यसलाई नेपालमै जडान गरी उक्त बाइकको आकर्षक लुक निर्माण गरिएको हो। 30 किलोवाट क्षमता रहेको यो बाइक सिङ्गल चार्जमा पनि 230 किलोमिटर गुड्न सक्छ। बाइकमा 40 हर्स पावरको शक्ति रहेको छ, यानि कि पेट्रोलबाट गुड्ने बाइकको दाँजोमा हेर्ने हो भने यो बाइक 300 देखि 400 सीसीको स्पिड रहन्छ र यसको टप स्पिड भने 120 किलोमिटर प्रति घण्टा रहेको छ। त्यसैगरी यसमा प्रयोग गरिएको टायर इङ्ल्यान्डको टायर कम्पनीमा बनाइएको हो। ब्रेकिङ सिस्टमहरू इटालीको कम्पनीमा बनाइएको हो। यसमा 7 इन्चको फुल एलइडी डिस्प्ले जडान गरिएको छ, जसमा बाइकको speed, battery performance, system temperature, e-map आदि लगायतका थुप्रै सूचना पाउन सकिन्छ, जसलाई मोबाइल एपमा कनेक्ट गरी मोबाइलबाट कन्ट्रोल पनि गर्न सकिन्छ। यस बाइकमा प्रयोग गरिएका केही नेपालमा र केही विदेशबाट ल्याउँदा नेपाल सरकारलाई 30 देखि 35% ट्याक्स तिरेको यात्री टिमले बताएको छ। यस मोटर बाइकको प्री बुकिङ खुल्ला गरिए पनि हालसम्म यसको मूल्य भने कम्पनीले तोकिसकेको छैन। सुरुमा 50वटा बाइक उत्पादन गर्ने काम भइरहेको कम्पनीले जनाएको छ। तर यसको पाट पूर्जाहरू विदेशमा बनाएर नेपाल ल्याउनु पर्ने भएकोले केही महँगो पर्न सक्छ। कम्पनीका अनुसार यस बाइकको मूल्य करिब 4 लाखसम्म पर्न सक्ने अनुमान गरिएको छ।
यस मोटरसाइकलको रोचक पक्ष यस्तो छ। यो मोटरसाइकलमा 30 किलोवाट क्षमताको इलेक्ट्रिक मोटर छ। हाल बजारमा उपलब्ध इलेक्ट्रिक मोटरसाइकलहरूमा सामान्यतया 3 किलोवाटको मोटर हुन्छ। त्यसैले यात्री P0 शक्तिशाली बाइक हो। यसमा 6 किलोवाट आवरको ब्याट्री छ, जबकि नेपाली बजारमा 1.9 किलोवाट आवरको ब्याट्री स्कुटरमा मात्र उपलब्ध छ। 2 घण्टामा 80% अर्थात् 200 किलोमिटर गुड्न सक्ने गरी ब्याट्री चार्ज हुन्छ। कम्पनीले 20 मिनटमा चार्ज हुने गरी DC fast charging पनि तयार गर्दैछ, जुन विश्वमा एकदम थोरै कम्पनीहरूले मात्र तयार गरेका छन्। कम्पनीका अनुसार यो मोटरसाइकलले 230 किलोमिटर गुड्ने गरी चार्ज गर्दा 70 रुपियाँ बराबरको बिजुली खर्च हुन आउँछ, जबकि यही दूरी पार गर्दा पेट्रोलबाट चल्ने मोटरसाइकलमा 700 रुपियाँ भन्दा बढी खर्च हुन आउँछ। यात्री P0 मोटरसाइकलको सबैभन्दा रोचक पक्ष यसको सफ्टवेयर हो। यसमा की लेग स्टार्ट सुविधा छ। आकर्षक तवरबाट राखिएको रि-इम्पायरिङ युजर इन्टरफेस छ, जहाँ चालकले खपत गरेका या बचत गरेको इनर्जी, स्पिड लगायत धेरै थरी सूचना दिन्छ। यसलाई यात्रीको मोबाइल एपमा कनेक्ट गर्न पनि सकिन्छ। चालकले बाइकबाट यति धेरै सूचना पाउँछन् कि बाइकमा महिनाभरि गरेको खर्च र बचत पनि निकाल्न सकिन्छ। नेभिगेसन सिस्टम सँगै सर्भिसिङ बारे जानकारी लिन पनि सकिन्छ र दिन पनि सकिन्छ। यदि मोटरसाइकल हराएमा वा चोरी भएमा पनि कुन लोकेसनमा मोटरसाइकल छ भन्ने कुरा पनि मोबाइल एपमा आउँछ। मोटरसाइकल बन्द रहेको अवस्थामा पनि यसमा रहेको GPS सिस्टमले काम गर्छ। बढ्दो प्रदूषण, पेट्रोलियम पदार्थको विकल्प लगायतका कारण विश्वका धेरै जसो मुलुकमा इलेक्ट्रिक सवारी साधनहरूको अधिक प्रयोग हुन थालिसकेको छ। सन् 2030 सम्ममा विद्युतीय सवारी साधन विश्वव्यापी हुने पक्का छ। यसका लागि नेपाली युवाहरू यात्री टिमले गरेको कार्य असाधारण नै छ भन्दा फरक पर्दैन। असीम र उनको टिमले गरेको यो काम नै नेपालमा विद्युतीय सवारी उत्पादन गर्ने शुभारम्भ हो। तर अनुसन्धानकै क्रममा सवारी उत्पादन गर्दा जुन झन्झट र समस्या यात्री टिमले बेहोरेको छ, त्यस्तो समस्या नयाँ अन्यले भोग्नु नपरोस्। सरकारले यसबारेमा ध्यान दियोस्। नयाँ आविष्कारको जनक यहाँका धरतीपुत्र बन्दैछन् भने सरकारले तिनलाई संरक्षण गरून्, हौसला गरून्, प्रोत्साहन र सहयोग गरून्। सम्पूर्ण यात्री टिमलाई हार्दिक शुभकामना। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते।